सामान। हामी चाहिँ अब गोर्खा जाने हो, लामसाको गाडीमा छौँ। हामी चाहिँ यहाँ गोर्खाको बस चढेका छौँ। डियर, हामी गोर्खाको बस चढेका छौँ। अब गाडी कतिखेर हिँड्छ थाहा छैन। छोरीको त पहिलोपल्ट हो यो बाटो। God bless you, God bless you. अब फेरि नै आइएको छ हामी। हो।
हो। त्यो यो बटन खोलेर निकालिदिनु पर्छ कि।
डियर,
हजुर।
छोरीलाई देखाउनुहोस् त। अझै गोर्खा। अब गाउँतिरको यात्रा। अब हामी यता बस पार्कमा आइसकेका छौँ। छोरी त पसिनै पसिना भएछ बिचरा।
एउटा कुरा मनमा लिनु नआत्तिनु, कहिल्यै नमात्तिनु मासको मस्यौरी।
बाबा। अहिले हामी खाजा खाने ठाउँमा आएका छौँ। कस्तो हुँदैछ छोरी? खै हामी आयो छोरी, हामी हो त्यहाँ माथिबाट जाने हो त्यो टावरमा। सामानहरू झारिएको छ। सामानहरू झारिएको छ।
ओहो के छ बाबु?
बाबु हो कि बहिनी हो?
छोरी दिनु दिनु।
अब त्यो झोलाहरू ल्याउनु पर्यो।
यो त खतरा छ त, यो त रातो रातो फुल्ने रहेछ त। ल आइयो है। उडी बाबा फाइनली छोरी हामी चाहिँ अब आइयो गाउँतिरको यात्रा आइपुगेको छ। सबैजना घन्ट्याङ गुन्टुङ। यता हेर्नु त आमा। छोरी छोरी यता हेर, हेर्नु र हामी त छोरी। उडी बाबा उडी बाबा ल लास्ट भयो। होइन मैले जिस्काइदिएको कि छोरीले, मैले भिडियो बनाउँदै आएको कि। उडी बाबा ल मेरो छोरी यस्तो बाटोमा हिँड्नुपर्छ है बाबासँग। घन्ट्याङ घन्ट्याङ चिप्लेला फेरि। उडी बाबा कुवा दाम बनाएछ है छोरी। कुवा आऊ आयो ल है छोरी ल है। दर्शन
आँपको पात।
या
घर छोडेर आयो भन्ने।
यसलाई चाहिँ कपडा खोलिदिए आरामै हुनुहुन्छ।
दादा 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 ऊ हेर न, आदर्श दादा
नाना लाउन नमानेर छोरी। यसको चाहिँ यहाँ यस्तो कोपिला लाग्छ अनि पछि यो फक्रेर यस्तो हुन्छ फुल। फुल फुलेपछि अनि यस्तो हुन्छ। अनि हामीहरू चाहिँ अहिले देउरालीतिर घुम्दैछौँ। मसँग हुनुहुन्छ हाम्रो इन्द्र भाइ। कस्तो हुनुहुन्छ बाउ? ठिक छ है? हामी चाहिँ अहिले जाँदैछौँ, हाम्रो भाइ र म। मेरो सालो हो अनि उसको नाम चाहिँ के हो भन्देऊ त नाम? हजुर, इन्द्र भट्ट।
इन्द्र भट्ट।
हाम्रो इन्द्र बाबु र म देउराली जाँदैछौँ। ल सबैजनाले हाम्रो इन्द्रलाई लाइक गरिदिनु होला है। बाटो हिलो छ, मेरो चाहिँ झोला फुल छ। अनि हामी चाहिँ अब फेरि घरतिर जान लागेको होइन। ल गाइस बाई बाई। थकै मार्दैछौँ।
दामी।
हस्, फाइनली हामी चाहिँ आइपुग्यो। सामान बोकेर घरको हालत कस्तो छ हेर्नुपर्छ है। अब विवाह घर हो, पक्कै पनि रमाइलो त भइहाल्छ। मान्छेहरू जाने क्रम जारी छ।
बाइक चलाइ।
टाउकोले टेक्ने छोरी त। परेछ, पानी परेछ, यस्तै छ अब होइन। परेछ, खाना पाक्दैछ। ल अब दाईको बिहाको लागि रेडी भइयो। जन्ती अब रेडी हुँदैछन्, नेक्स्ट लेभल। सबैजना रेडी हुँदै हुनुहुन्छ। बाबा छोरी कता छोरी? मामाको बिहामा हो।
आउनु भटभट लाउन मन जति है। अब के भन्ने र।
के भएको सबैको भयो मेरो मात्रै के भयो के भयो
उ गरेर जाऊ न, बाँधेर जाऊ न। मोबाइल खै होला। कति ल्याएन? ल यहाँ समात्नु त। यहाँ मैले बोकिरहेको छु झोला। यहाँ छ त पैसा। बोकिरहेको छु मैले।
अब हिँड्यो जन्ती।
हामी गइयो।
यस्तो अफ रोडमा है यस्तरी जाँदै हुनुहुन्छ। नेक्स्ट लेभल छ। बाटो चाहिँ एकदम खराब छ होइन। हाम्रो गाडी जाँदैछ। यस्तो बाटो चाहिँ नेक्स्ट लेभलको बाटो, यस्तो चारैतिर है बिग्रेको बाटो। नेक्स्ट लेभल। चोरकोट नागियो भच्छेकतिर। हामी चोरकोट नागेर चाहिँ भच्छेकतिर आइपुग्यो है। अब हामी मसाने ठाटी भन्ने ठाउँमा आइपुग्यौँ। दामी छ बानेश्वर। हामी चाहिँ यता दरौदीको पुल पारीबाट आयौँ है। यताबाट मलाई थाहा थिएन यो बाटोबाट यता आइन्छ भनेर है। हामी चाहिँ जस यहाँ रोडतिर आइसकेका छौँ होइन। दामी यताबाट आउने रहेछ त, नेक्स्ट लेभलको बाटो। दामी। हाम्रो दुला दाई हुनुहुन्छ, मितबा हुनुहुन्छ, विकास दाई, हे बहिनीहरू। ल।
सकिएको छ गोर्खा दाइको बिहामा है। भयो ल है, इन्ट्री भयो ल।
माला ल्याइदिनु।
यति भए पुग्छ।
मङ्गल
लगाइदिनु दाहिने हातमा लगाइदिनु।
दाहिने हात यहीँ राखिदिनु, तिन फेर चढाइदिनु।
लोटाभित्र त्यहाँ चढाएर
त्यहाँ चढाइदिनु।
हजुर हो नि, भाउजूले नि यता खुलाइदिनु भयो भने त झन् दामी आउँछ है भिडियो। हो, ड्रमस्टिक बाटोमा नेक्स्ट लेभल। यसको महत्त्व चाहिँ बुझ्नुपर्छ है अब यहाँ गोर्खावासीले। कहाँ हो नि त खाएकै छैन त, यी आँप त्यस्तै छ।
बाहिर।
हेलो हेलो भनिदिनुहोस् सबैलाई, हेलो हेलो भनिदिनुहोस्, हेलो हेलो भनिदिनुहोस् सबैजनालाई। हेलो दादा, हेलो दादा भनिदिनुहोस् न, हेलो दादा भनिदिनुहोस्।
चलेर यहाँबाट ढुङ्गा राख्नु राख्नु थियो।
तैँले खुँडा अगाडि देखाउँछ है, त्यो खुँडा अगाडि देखाउने। र त फेरि एउटा खसी निकाल्ने बित्तिकै हालिहाल्ने हो कि।
ल गाइस, हामी बिहा घर आएको छौँ।
हाम्रो बिहा घर आउँदैछ नि त बाउ, कता छ?
अलि उता छ।
ए ल हाम्रा ल हिँड हिँड छिटो फेरि।
बिहा घर आइपुग्यो।
हो र? ल पानी पानी छ त्यहाँ।
ल खसी काट्यो, दुईटा खसी मार हाल्यो।
एउटा
दसवटा हानिसक्यो, कहाँ छ?
भुटाउँदैछ।
बरु त्यो काटेको चाहिँ हालेर पानी फालेर त्यसमा हालौँ न।
यो भाँडाले त काल्ने कि।
तैँले राखेको तातो आए।
तातो आउँछ कि होइन, तातो आयो नि अलिकति केही न केही त हुनु त
यो मसिन खालो हालेर त बरु त्यत्तिकै धोएर।
यति भएन नि सर, सबै उसैलाई हो नि। यही त हो अमूल्य।
अमूल्य।
अमूल्य धन।
त्यो पिठो क्या
उ त्यो ओइरेसी त्यो खनिदिन्छ त्यसलाई।
यतापट्टि चाहिँ धेरै बढेछ क्या।
यो दाउरा राम्रै छ है, यसले होला त अहिले होला। यसमा पनि भएन।
फेरि आउँछ नि
यही चाहिँ पानी भ्याएर आउँदा होला जस्तो लाग्यो मलाई है। बाख्रालाई यसो घाँसपात बनाएर आउँदा होला।
नखाने दिदी चिया। कति बज्यो? त्यो मिक्सरको आवाज निकाल्ने कि।
ए। ए।
बारीमा बसेर अनि खानुको मजै छुट्टै छ त हामीले। छ नेक्स्ट लेभल। आमा ह्यान्डसम आएको छ त भाउ। खाना कति राख्ने हो?
एकछिनमा।
कसको बिहामा अरे आज?
विनोद अङ्कलको बिहामा।
हो है अङ्कलको। दाइ आरामै हुनुहुन्छ?
एकदम आरामै। ज्वाइँ के छ त खबर?
मेरो भ्लगमा के भन्नुहुन्छ भन्नुहोस् त। हजुर
अब ज्वाइँहरू आउनु भयो, बहिनी यहाँ छ, रमाइलो छ, रमाइलो घर परिवार लिएर आउनु भएन, त्यही हो नि होइन, ल्याइदिनु पर्ने थियो, हामीले पनि चिन्नु पर्ने थियो।
हजुर हजुर। ए ए हस् हुन्छ दाइ, हस् दाइ, हुन्छ दाइ,
सपरिवारसहित आउनु होला है। अब म मेरो छोराको बिहामा सबलाई बोलाउँछु फेरि एकपल्ट होइन, यही नै हो।
हस् दाइ, हुन्छ दाइ, हस् दाइ, हस् डियर। ल हजुर, नेक्स्ट लेभल खाइदिनु डियर।
दाईको बिहेको भतेर
यस्तो छ, नेक्स्ट लेभल छ त। ल नेक्स्ट लेभलले अब खाना खान लाग्यो हामी त।
मिठो छ।
हजुर है, हुँदैछ दामी नेक्स्ट लेभल। खाना खाइसक्यो है। गाउँमा चाहिँ विवाह भोजहरू यस्तै हुन्छ, एकदम बारीमा बसेर खानुको रमाइलो बेग्लै छ। खाना खाइयो, नेक्स्ट लेभल। हाम्रो दाइ हुनुहुन्छ। हजुर रमाइलो हुँदैछ पछाडि। नाच रे नाच। को हो नि, को हो नि छोरी? छिया आएछ त तिमीले छि। लुमाल खोइ लुमाल। मैले भिडियो खिचेको छैन, यसमा खिचेको छैन।
म देखाउनु मात्र भएको, खिच्नु भएको छैन।
हो त, तिमीलाई थाहा छ नि। मेरो च्यानल सब्सक्राइब गरिदिनु है त। Thank you very much. खोइ अनि तिमीले कान्छु गर्छु कि गर्दिनौ? हो नि, thank you. नाच्नुपर्छ अब। जिब्रो के ननिकाल्ने भने? फुल
फुल फोटो कि सबैजनाको है,
ए फुल फोटो ननिकाल्ने? ल हुन्छ। हेर्नु त ड्याड। हजुर एकदम दामी मम्मी। हजुर हजुर। गीत त बन्द भयो त, गीतै बन्द भयो नि। यतिका झन् त्यही गीत खिच्छु भनेर राखेको त। खै त हजुरहरूको त गीतै बन्द भएछ त। झन् म त गीत गाउँदै आउनुहुन्छ होला भनेको। है आमा, गीत गाउँदै आउनुहुन्छ होला भनेको त गीतै बन्द भएछ। झन् गीत गाउँदै आउनुपर्ने त हजुरहरू त। हजुर मम्मी, अब गीत झिक्नुपर्छ अब।
फेरि
हजुर
अब झिकौँला।
हजुर। वे
हेर्नु भाइ, जानु त के गर्नु भएको?
त्यो घाँटी बस्या हो, अझै चिच्याउनु पर्यो कि? ठुलो मम्मी डान्स जानु पर्यो नि तपाईँको। ल है, ए ल नाच अब तिमी।
म नाच्छु ल अहिले,
ल तिम्रो पालो अब नाच्ने। तपाईँ ननाच्ने भाउ?
गीत गाउने।
ननाच्ने भाउ तिमी? तिमी नाच्ने कि ननाच्ने? नाच्नु पर्छ त। ल ड्याड धुवा।
ओ छोरी
पानी भिनाजुको आँटै मन पर्यो, मलाई उनको आँटै मन पर्यो,
के यस्तो दामी बनिरहेछ भिडियो।
निधारैमा टिकी टलक्कै सुन्तली नानीको मुहार झलक्कै, निधारैमा टिकी टलक्कै सुन्तली नानीको मुहार झलक्कै, काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिराती काश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिराती दुई दिन बाँचुन्जेल, लामसाइला पिराती दुई दिन बाँचुन्जेल।
Watch videos ad-free, offline, and with background Try YouTube Premium on us.
ला के भयो रे? हे अब सिटामा लगाएर नाच्नुपर्छ।
लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। यहाँ मैया कति हानेर न, बाबालाई धेरै न।
नरा यहाँ थियो नेक्स्ट लेभलमा पुगिरहेको छ। अर्को केही छैन, अब कुहिरो आउन लाग्छ। कुहिरो आइज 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 आइज, कुहिरो आइज।
रापात बनाएर काम गर्ने, भान्सा उठाउने, यो हाम्रो छेत्री परिवारको चाहिँ खलक बसेर खाने भन्ने चलन छ।
हजुर हजुर
यसरी चाहिँ अब यो आज सबै परिवार सपरिवार खलक बसेर भान्सा उठाउने र उ गर्ने गरेर खाने चलन भएर आज हाम्रो लास्ट बिहाको विसर्जन।
हजुर, साह्रै राम्रो।
त्यहाँ आधा किलो हालेपछि 60 किलो बनाएर तिनीहरूले त्यो आधा किलो त्यहीँ हाले, त्यहाँ 60 किलो बनाएका हुन्। त्यहाँ किन त्यो आधा कल्चो बनाएर 60 बनाएका भनेको त्यस्तै हुन्छ छोडिदिए भनेर भन्यो।
मैले त कतिवटा काटेँ, त्यो दुईवटा त पानी ल्याएको ल्याएको त थाहा भएको थिएँ।
जम्मा 75 किलो मासु पकायो, 75 किलोमा।
75 किलो थियो भनेदेखि धेरै।
ए अमृतसर दिदी नि आयो।
मासु पोलेर खानुहुन्छ दाइ?
कहाँ हुन्छ त भयो नखाने।
खाने म यहाँ ज्वाइँलाई मासु पोलिदिनु पऱ्यो ल। होइन यो मिठो हुन्छ नि, तपाईँले खाएन यो यहाँको होइन नि, यो यहाँको खाएकै छैन।
ए
यसपालि अब ठुल्ठुलो लड्को सिद्धियो हाम्रो छोरा लड्मा।
हजुर।
अब
ओहो बिस्तारै हाल्नु।
यता मेरो नै गाडी आउनु लागिसक्यो।
हो
कति रुपियाँको हो त्यो? कति रुपियाँको हो?
100 रुपियाँ हो मानाको।
मामाको 100 रुपियाँ। छोरी एनोरा एनोरा टाटुङ गरिदेऊ, बाई बाई। ओहो छोरी बिस्तारै हिँड्रे।
ल यस्तो आयो गाडी आयो, अब गाडी आयो।
उयो रोटामा बस्नु न, यहाँ तल बस्नु नि त समूहमा गाडी आयो
आउनुहुन्छ।
आदर्श गाडी आयो, आयो आयो। के आयो रे बाबु?
ल होइन उहाँसम्ममा गएर बस्ने। ए ए ए ए बस्नु है नानी। रोक्छ ऊ त्यो सम्ममा गएर।
ठन्डा के ठन्डा,
पर्दैन त्यस्तो गर्न।
हामीले झार्दैन।
आफ्नो छुट्टै छ।
अब चाहिँ हामी घर फर्किन लागेको।
यो कपडा भोलि बनाइदियो त भ्याइयो। भ्याइयो।
एनोरा ल गाउँबाट केरा सुम्लामा हालेर यसरी ल्याएको होइन, कापड नेक्स्ट लेभलको छ होइन।
यस्तो गर्यो अनि